आज चाहिँ म तपाईहरुलाई हाम्रो एन्ड्रोइड मोबाइलबाट हामीले हार्मोनियम कसरी युज गर्न सकिन्छ त। तपाईहरु गाना गाउन चाहनुहुन्छ या सङ्गीत सिक्न चाहनुहुन्छ भने हामीलाई एकदमै हार्मोनियमको आवश्यकता पर्छ र हामी रियाज गर्दाखेरि हार्मोनियमको सहायताबाट गर्ने गर्छौँ। र यहाँ देखिसक्नु भएको छ, यहाँ छ हार्मोनियम र यसलाई चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरमा गएर। प्ले स्टोरमा गएर यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँ माथि देख्नुहुन्छ, यहाँ सर्च बारमा क्लिक गर्नुहोला र यहाँ लेख्नुहोला हार्मोनियम। यहाँ हार्मोनियम लेखिसकेपछि यहाँ देखिसक्नु भएको छ विभिन्न खालको हार्मोनियमहरू यहाँ पिनाइहरू आइसकेको छ। र सबसे पहिला हामी सिरानकोमा क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूको यहाँ इन्स्टल लेखा आउन सक्छ। मेरो चाहिँ डाउनलोड गरिसके भएर मेरो ओपन लेखा छ। म यसलाई ओपन गर्छु। यसलाई ओपन गर्नुभन्दा पनि थोरै यसको रेटिङ देखाउन चाहन्छु र यसको डिटेल्स हेर्नु होला यहाँ। र यसको डाउनलोड रहेको छ 1 मिलियनले डाउनलोड गरिसकेको छ र यसको रेटिङ रहेको छ, रेटिङ पनि सानो रहेको छ, RM 15 ringgit 79 रहेको छ। र यहाँ देख्नुहुन्छ जिमेल आइडी। र यतिकैमा हामी ब्याक जाउँ र यसलाई अब हामी ओपन गर्छौँ। यसलाई ओपन गरिसकेपछि चाहिँ तपाईहरुले यस्तो देख्नुहुन्छ र यस्तो त आयो। अब यहाँ थिच्दा नि बज्छ, यहाँ थिच्दा नि बज्छ। अब हामी कहाँबाट बजाउने त? अब केही अब थाहा नै छैन भने कसरी बजाउने त? थोरै जानकारी दिन चाहन्छु तपाईहरुलाई। यो रहेको छ सा, यो रे, यो एउटा नोट छोडेर यसलाई ग, यो साथसाथै यसलाई म, यो प, यो ध र यो लास्टको नि र यो सा, यो सा रहेको छ। र यसलाई हामी अब कसरी युज गर्छौँ त? सबसे पहिला हामी रियाज गर्दाखेरि ओम गर्ने गर्छौँ र त्यसपछि मात्र हामी आकार गर्छौँ। र आजसम्म म तपाईहरुलाई आकार गर्नुभन्दा पनि ओम कसरी गर्ने त? सा प एकैचोटि दबाउनु होला। ओ ओ जति सक्नुहुन्छ त्यति गर्नुहोला। ओम गरिसकेपछि हामी आकार गर्ने गर्छौँ भनिहालेँ। आकार गर्नुभन्दा पनि आज चाहिँ म छोटकरीमा तपाईँलाई बताउन चाहन्छु। सा रे ग म प ध नि र यो लास्टको सा कसरी बजाउने र हेरौँ। सा रे ग म प ध नि सा। यो लास्टको सालाई चाहिँ मजाले दबाउनु होला, पेसेर पनि गाउनु होला। सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा मैले बजाइरहेको छु। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यति गरिसकेपछि यो ग चाहिँ एक निकै गाह्रो मान्छ, गलाई मजाले दबाउनु होला। ग एकदमै पेटले सास दिनु होला। पेट तपाईँहरूको गलाले भन्दा पनि पेटले सास दिनुभयो भने रियाज गर्नमा अलिक सजिलो हुन्छ। र यसको बारेमा थोरै जानकारी दिन चाहन्छु। सा यो सा रहेको छ। यो सा गाउँदाखेरि एकदमै आ हुनुपर्छ मुख तपाईँहरूको। यो सा भन्दाखेरि अ भयो भने हुँदैन, अ भयो भने अशुद्ध हुन्छ र सा नै एकदमै आ गर्नुपर्ने हुन्छ। र यो जेन्ट्स साथीहरूको लागि रहेको छ भने लेडिज साथीहरूको लागि यहाँबाट रहेको छ, देखिसक्नु भएको छ। र यसै गरी यसलाई सार्न सक्नुहुन्छ। यो रहेको छ सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यसमा मेरो भोइस म्याच गर्दैन र तपाईँहरूले आफ्नो भोइस स्विच गर्न सक्नुहुन्छ र आफ्नो क्वालिटी छान्न सक्नुहुन्छ। र तपाईँहरूले 2-3 महिनासम्म मजाले रियाज गर्नुभयो भने कन्टिन्यू तपाईँहरूलाई आफ्नो स्केल थाहा हुन सक्छ र कुन स्केलमा तपाईँहरूले बजाउँदा ठिक हुन्छ। र हस् त साथीहरू, आजको लागि भिडियो यति नै। तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझावको लागि कमेन्ट बक्समा राखिदिनु होला र यो भर्खर मैले खोल्दै गरेको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। हस् त साथीहरू, आजको लागि भिडियो यति नै।